मानिसहरूले भागभन्डा गरिरहेकै थिए दलहरूको बिचमा पनि, त्यहाँ महिला पुरुषको पनि त्यहाँ ब्यालेन्स गरेको थियो। अबको परिस्थिति कस्तो हुन्छ? एकल भइसकेपछि त्यहाँ केही समस्या आउन सक्छ अथवा केही दाबी आउन सक्छ अथवा के हुन सक्छ?
होइन, एउटा महत्त्वपूर्ण कुरा त इन्क्लुसिभका कुराहरू हो। हिजो हामीले चाहिँ संविधानमा व्यवस्थै गरेका छ, के छौँ भन्दाखेरि सबैको प्रतिनिधित्व हुने, जातीय, भेगीय, क्षेत्रीय, लैङ्गिक सबै प्रतिनिधित्व गर्नुपर्छ भन्नेको आधारमा चाहिँ के भन्दाखेरि एक पदमा जसरी चाहिँ पुरुष भयो भने अर्को पदमा चाहिँ त्यो जस्तै मेयरको चाहिँ पनि महिला हुनुपर्ने अथवा महिला भयो भने पुरुष हुनुपर्ने अथवा पुरुषै महिलै छन् भने पनि तल महिला हुँदा समस्या नहुने यावत अवस्था चाहिँ त्यो कानुनले चाहिँ संविधानले गरेको व्यवस्था हो।
महिला हुनुपर्ने होइन?
अब यसमा के गरिन्छ भन्दाखेरि एउटै पार्टीको हुनुहुन्न भन्ने कुरा चाहिँ त्यसमा प्रष्टै छ। जस्तै हिजो पनि के भन्दाखेरि माओवादी र एमाले चाहिँ मिलेर सभामुख खायो, चाहिँ त्यसपछि उपसभामुख पनि थियो। हिजो एउटै चाहिँ झन्डाबाट उठाएर हुनुहुन्न भन्ने विरोध पनि भएको हो। त्यो कारणले गर्दाखेरि आजको अवस्था के देखिन्छ भन्दाखेरि हुन त घटनाक्रमलाई हेर्ने भने प्रचण्ड चाहिँ नेपाली कम्युनिस्ट पार्टी र राजसभाको निकटता देखिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि भोलिको अवस्थामा उपसभामुख चाहिँ नेपाली कम्युनिस्ट पार्टीले पाउने अवस्था देखिया छ। जहाँसम्म लाग्छ रविलाई हिजो जेलमा बस्दाखेरि रविको मुद्दाको कुरामा होस् अथवा रविको इस्युको कुरामा प्रचण्डले प्रष्ट विचार राख्दै आएको र साथ समर्थन पनि दिएको कारणले गर्दाखेरि यहाँनिर जाँदाखेरि चाहिँ अरू पार्टीलाई नदिकन एमालेलाई दिने सम्भावनै छैन। नेपाली जनताले त्यो कुरा त्यो चाहँदैन।
कङ्ग्रेस पनि छैन होइन?
काङ्ग्रेसलाई पनि त्यो दिने अवस्थामा चाहिँ नेपाली जनताको चाह पनि छैन। यसका लागि नेपाली काङ्ग्रेससँग मिलोस् अथवा चाहिँ एमालेसँग मिलोस् भनेर जनताले यत्रो मत दिएका पनि होइन। त्यो कारणले गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी प्रचण्डसँग चाहिँ यो सभामुख जाने अवस्था देखिन्छ।